पश्चिम नवलपरासीको नारायण चोकदेखि बेलाटारीसम्मको हुलाकी सडक निर्माण कार्य ठप्प रहेको छ। पटक पटक स्थानीय र जनप्रतिनिधिले आन्दोलन गरे पनि ठेकेदार कम्पनीले काम नगरेको भन्दै प्रतापपुर गाउँपालिकाले फाल्गुन 15 गते भित्र काम सुरु नभए काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएको छ। सडक निर्माणको जिम्मा पाएको महालक्ष्मी वज्रगुरु निर्माण कम्पनी काम नै नगरी वज्र जस्तै निष्क्रिय बनेको स्थानीयको गुनासो रहेको छ। पालिका अध्यक्ष उमेश चन्द्र यादवको नेतृत्वमा विभिन्न चरणमा दबावमूलक कार्यक्रम भए पनि ठेकेदारले निरन्तर आँखामा छारो हाल्दै आएको स्थानीयहरू बताइरहेका छन्। प्रतापपुर 2 गोपीगञ्जका अनिल चौधरी भन्नुहुन्छ, हाम्रो पालिका अध्यक्षले पटक पटक अनसन बस्नुभयो। गाउँपालिकाले चरणबद्ध दबावमूलक कार्यक्रमहरू गर्दै आयो। पालिका अध्यक्ष ज्यू काठमाडौँसम्म धाउनुभयो, तर अहिलेसम्म काम अगाडि बढ्न सकेन। स्थानीयवासी सहित प्रतापपुर गाउँपालिकाको टिमको अगुवाई गर्दै पालिका अध्यक्ष उमेश चन्द्र यादवले सडक निर्माण कार्य छिटो हुनुपर्ने भन्दै विभिन्न दबावमूलक कार्यक्रम गर्नुभएको थियो। सडक निर्माण कार्य छिटो गराउन विभिन्न किसिमले दबाव दियौं, तर विभिन्न समयमा आश्वासन त पायौं, तर काम हुन सकेन। यादवले भन्नुभयो, यो संघीय सरकारको योजना हो। संघीय सरकारले काम सम्पन्न गर्न नसक्ने हो भने पालिकालाई जिम्मा दिन समेत यादवले आग्रह गर्नुभयो। प्रतापपुर गाउँपालिकाले यसको जिम्मेवारी पाएमा 3 देखि 4 महिना भित्रमा सडक निर्माणको कार्य सम्पन्न गर्ने यादवको भनाइरहेको छ। पालिकाले चरणबद्ध कार्यक्रमहरू अगाडि बढाउँदा समेत काम अगाडि बढ्न सकेको छैन। सडकको अवस्था जस्ताको तस्तै स्थानीयले सडकको दुरवस्था भोगिरहेका छन् भने सम्बन्धित निकाय मौन रहेको छ। गत भदौ 28 गते सडक निर्माणका लागि अध्यक्ष यादव सहित जनप्रतिनिधिहरू आमरण अनसनमा समेत बसेका थिए। सो क्रममा नेपाली कंग्रेसका महामन्त्री गगन थापा समेत आएर एकबद्धता जनाउनु भएको थियो। थापाले मात्रै होइन, विभिन्न समयमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री सहितका मन्त्रीहरूले समेत यसमा ध्यानाकर्षण भएको बताउनु भएको थियो। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री भूमेश्वर ढकालको पहलमा निर्माण व्यवसायी र सरकारवाला बीच सहमति भए पनि ठेकेदार कम्पनीले त्यसलाई कार्यान्वयन गरेको छैन। प्रतापपुर गाउँपालिकाले हुलाकी राजमार्ग योजना कार्यान्वयन कपिलवस्तुलाई पत्राचार गर्दै तत्काल काम सुरु गर्न आग्रह गरेको छ। स्थानीयले पटक पटक दबाब दिए पनि हुलाकी सडक निर्माणमा ढिला हुँदा सर्वसाधारण मर्कामा परिरहेका छन्। यदि समयमा काम सुरु नभए आन्दोलन चर्किने चेतावनी पनि दिएको छ।